तर्फबाट पनि हामी एउटा माला लगाइदिन्छौँ। सम्पादक नजिक नजिक बस्ने, कहिलेकाहीँ भेट्ने तर्फबाट।
त्यो त म होइन, ठिक छ, क्रम मिलिहाल्छ। अब यसपछि उद्घाटनको कार्यक्रम रहेको छ। पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन हाम्रो लाली गुराँस टोल विकास संस्थाका अध्यक्ष श्री द्वारिका दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेल्प चाहियो कि?
लिप्छ कि भनेर
चाहियो भने भन्नुहोस् है फेरि।
है।
लिप्छ कि क्या है, कसो गर्ने अब? अलि सके मिल्दैन कि?
छेउमा राख्नु पर्ला कतै।
त्यहाँ क्यामेराको भन्दा यतापट्टि साइडमा राख्नुपर्छ, त्यो कुर्सी सार्नु यहाँनिर।
उहाँले पानसमा बत्ती बालेर भर्खरै कार्यक्रमको उद्घाटन गर्नुभएको छ र यसपछि क्रमैसँग हाम्रा सभापतिज्यू, हाम्रा लेखक तथा सम्पादकज्यूहरूको आवरण, आज कार्यक्रमका सम्मानित व्यक्तित्व, सत्र तारा मध्येका एक तारा, आज यो ल म चाहिँ माफी चाहन्छु। यो हामी मिडियाको तर्फबाट जुन सुख शान्ति मिडिया जसले चाहिँ यस महत्त्वपूर्ण कार्यमा सत्र तारालाई देशवासी समक्ष, हामी समक्ष पुर्याउनको लागि जुन एउटा महत्त्वपूर्ण भूमिका अघि बढेको हुन्छ, लेखकको हुन्छ र उहाँहरूको योगदानको ठुलो महत्त्व हुन्छ। हाम्रा तिलक प्रसाद लुइटेलज्यूलाई पनि म आसन ग्रहणको लागि
तिलक प्रसाद
कता हो कता हो, ल एउटै नाम पढेर रहेछ, माफी चाहन्छु। अब यसपछि सम्पूर्णमा चाहिँ उपस्थित सम्पूर्ण महानुभावहरूमा चाहिँ म स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र यसपछिको कार्यक्रम रहेको छ मन्तव्य दिने कार्यक्रम। मन्तव्य राखिदिनु हुनको लागि सङ्कलक तथा सम्पादकको तर्फबाट विनोद दाहालज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सभापति। आज मञ्चासीन सबैजना म अलिक छोटोमा भन्छु र हाम्रो सर चाहिँ अलिक क्लियर हुन्छ उल्टाको बाटो। र हामी चाहिँ यो पाटो उतापट्टि चाहिँ कम थिएँ, उतै दमनतिर बसेँ, अनि त्यसपछि उतापट्टि निकै मान्छे गएँ, आउँदा पनि धेरै। अनि एउटा हेड्स नेपाल भन्ने संस्थामा सहयोगी भेटघाट भएछ उहाँहरूसँग। र म चाहिँ विगत 5 वर्षदेखि हिमालय टाइम्समा सम्पादन गर्छु। त्योभन्दा पहिले अन्तर्राष्ट्रिय यहाँ चाहिँ मैले यस्तै खालको मान्छेहरूको विचार प्रदान अनि जीवनी प्रदान, उहाँ को हो भनेर पनि चिनाउने अनि उहाँको विचार पनि चिनाउने काम गरिराखेको छु। हप्ताको एकजनालाई कोसिस गरिराखेको छु।
गत सालको एउटा किताब अन्तरङ्ग शीर्षकमा प्रकाशन गरेको थियौँ। त्यो 22 गते भएको थियो, समितिले गर्न सकेन। त्यसपछि हामी सर र हामी बसाइ पनि सँगै, अनि सर पनि त्यो हिमालय टाइम्सको अन्तरङ्गमा सँगै संवाद गर्थ्यौँ, एक्लै भेटीको अन्तरङ्ग हामी गर्थ्यौँ। त्यस क्रममा चाहिँ अनि एक्लै गर्दा धेरै गाह्रो थियो। आफूले बोल्नु पऱ्यो, दुई चारचोटि भेटघाट गर्नु पऱ्यो, कुराकानी गर्नु पऱ्यो, फेरि त्यसलाई सम्पादन गर्नु पऱ्यो, केही कुरा त्यहाँ नभन्ने कुरा भनियो कि अथवा भन्नुपर्ने कुरा छुट्यो कि, थोरैमा धेरै भन्नुपर्छ, थोरै लेख्ने हो धेरै भन्ने हो। त्यसो हुँदाखेरि एकैजनाले त्यो काम गर्न गाह्रो पनि थियो। अनि यसपल्ट चाहिँ अब हामी दुईजनाले गरौँ भन्ने सल्लाह भयो, हामी गऱ्यौँ र सरसँग परिचय गराउनु मात्रै थियो। र म पनि चार पाँचचोटि यहाँ आएँ। काहीँ कतै चाहिँ अलिकति हामी प्रविधिमा अलिकति लोभ छौँ, प्रविधिको माध्यमबाटै काम गर्छौँ। यता पनि प्रविधि चलाउने उता पनि प्रविधि चलाउन आउने हो भने आउनु पनि गर्नु पर्दैन, सजिलो पनि हुन्छ। अनि यहाँनिर यो पुगेन है भन्यो, मेसेन्जरमा कुरा गऱ्यो अथवा मेलबाट यो भन्यो, कुरा त्यसरी गर्न सकिन्छ। अब यहाँ चाहिँ सर पनि अलिकति अशक्त भएको अवस्था भएर हामी दुईजनाले नै अगुवाई गऱ्यौँ र 17 तारामध्येको एक तारा हामीले सरलाई बनायौँ। र अब यहाँनिर सरलाई त त्यो कुरो थाहा छ, अरूलाई नहुन सक्छ। सर चाहिँ 15औँ नम्बरमा हुनुहुन्छ, 14 नम्बर हुनुहुन्छ। सरलाई हामीले पछाडि राखेको होइन, यो विवादको कुरा हुन्छ अनि मान्छेले म किन अगाडि पर्दिनँ भन्छन्, अनि पछाडि पर्नेले अलिकति खुट्टा देखाउँछन्, जसले गर्दा यसरी काम गर्दाखेरि अल्पसङ्ख्यकले राख्छन्। जो जहाँ पर्छ जुनियर मान्छे अगाडि पर्छ, सिनियर मान्छे पछाडि पर्छ। 14 नम्बरमा पर्नु भएको छ। र हाम्रो यो तारा चाहिँ के तारा हो भने अब शेरबहादुर देउवालाई त हामीले त्यस्तो किताब चिनाउनु परेन, प्रचण्डलाई पनि परेन, केपी ओलीलाई पनि परेन। जसले समाजको लागि केही गरिरहेको होस् हामी ठाउँ बनाउँछौँ, तर उहाँहरूले गरेको कामले हामीलाई भन्न नसकेका होस्, त्यस्तो मान्छेहरूलाई खोजेर हामीले अगाडि बढाउनु भनेर एकजना 17मा एकजना चाहिँ उहाँ पर्नु भएको छ। र अब हामीले यही किसिमले चाहिँ उहाँलाई चाहिँ राखिसकेको छौँ। उहाँको योगदान छ साहित्यमा पनि रुचि हुँदो रहेछ सरको। मैले त यहाँ आएपछि थाहा पाएँ, म जीवनको 35 वर्षदेखि सम्पादनको काममा छु, सरको सम्पादनको काममा गर्नु काम तर सरको अगाडि म पनि अलिक कमजोरै हुँदो रहेछु। भाषामा उहाँको दक्षता रहेछ, साहित्य सिर्जना पनि उहाँले गर्नुभएको छ, तर हो एक किसिमले उहाँले महत्त्व दिनु भएन चाहिँ केपी ओलीले हराए भन्नुहुन्छ। यी लेखेका कविताहरू अहिलेसम्म पनि पत्र पत्रिकामा छापिएको थियो, प्रथम पनि मैले राखिनँ, त्यसलाई महत्त्व पनि दिइनँ। त्यस कारणले गर्दाखेरि अहिले मसँग छैन मात्रै भन्नुहुन्छ। र नेपालको एउटा च्याम्परमा छापिएको कविताहरू छ, त्यसबाट हामीले केही विशेषहरू यहाँ राखेको हौँ। किसिमका मान्छेहरू अरू अरू योभन्दा पछि आउने किताबहरूमा पनि हामी जोड्दै जान्छौँ। मैले यति नै भन्दै।
धन्यवाद छ सङ्कलक सम्पादक आदरणीय उपेन्द्र उहाँले चाहिँ एउटा महत्त्वपूर्ण अभियानलाई चाहिँ निरन्तरता दिइराख्नु भएको छ। र अझ विशेष गरी देशमा अब सत्र तारा मात्रै होइन, धेरै लुकेका ताराहरू हुनुहुन्छ। उहाँहरूले आकाशमा लुकेका ताराहरूलाई आकाशमा मात्रै सीमित नराखेर यस धरतीमा उज्यालो छर्नको लागि प्रेरणाको स्रोत बनोस् गर्ने मनसायले यो अभियानलाई निरन्तरता दिनुभएको छ। यो निकै महत्त्वपूर्ण अभियान हो भन्ने हामीलाई लाग्छ। र यसै अभियानमा लाग्नुभएका अर्का अभियन्ता आदरणीय सङ्कलक तथा सम्पादक श्री तिलक प्रसाद लुइटेलजीलाई म चाहिँ आफ्नो वक्तव्य राख्न आग्रह।
के गर्ने अहिले कहाँ जानु कतिको हतार छ किनभने हामी त गफ राइड भयौँ, गफ सजाउन पनि जान्न पऱ्यो, गफ लम्ब्याउन पनि जान्न पऱ्यो। अनि त्यसो हुँदा जाउँला गफ सुन्ने जाँगर छ भने लामै तरिकाले जाउँला। साँच्चै रहेछ यो गर्मीमा कहाँ जानु छ र अहिले भनेर जस्तो लाग्छ मलाई।
यसो गरौँ न, हजुरको विवेक प्रयोग गरौँ न।
ल अब फेरि एकपल्ट नमस्कार गर्नु पऱ्यो नि त, अघि नमस्कार गरेको बिर्सिगयो कि होइन? अब त्यसो होइन, अब केपी ओली जस्तो पनि नगर्ने, म यो औपचारिक कार्यक्रम भएको सभापतिज्यू त भन्नु आदरणीय सभापतिज्यू, कार्यक्रम सञ्चालकज्यू, आजका यो पुस्तकमा हामीले समावेश गर्न पाएका 17 तारा मध्येका कति 14औं तारा हाम्रो सरज्यू र 14औं ताराको म्याडम हामीलाई यहाँ आएकी छ, तपाईँ सानो टिकट मलाई थाहा भएको छैन, एकछिन बस्नु न भन्यो भने आफ्नो म्याडमज्यू र हाम्रो प्रशान्ति द्वितीयबाट प्रतिनिधित्व गर्नुहुने, नाम चाहिँ मेरो घरमा तर उयो संस्कृत प्रकाशन संस्थाका प्रतिनिधिज्यू र त्यसै संस्थाबाट आएर प्रतिनिधित्व गर्नुहुने भाइज्यू र सँगसँगै यहाँ पनि बस्नुहुने सबैजनालाई एकमुखले विनम्र। यो 17 तारा ठुला अक्षरमा देखिन्छ, तर सानो अक्षरमा यहाँ माथिल्लोपट्टि धरतीका लेखेका छौँ। किनभने तारा भन्ने बित्तिकै हामी बेलुका आकाशमा देख्छौँ। त्यस कारणले हामीले बेलुकाको रातिको आकाशको तारा टिप्न सक्ने जरिया बनाउन सकेका छैनौँ। हामीसँग त्यो व्यापक औद्योगिक क्षमता छैन। त्यसकारण हामीले खोज्छौँ, तारा चाहिँ खोज्छौँ कहाँ? धरतीका 17 तारा सानो अक्षरमा सुवाङ्गाका। र यहाँले जहाँ तारा देखिएको छ, 17 तारा देखिएको छ, त्यहाँ आकाशै छ, यहाँ यसमा घाम पनि छ र बादल पनि छ। आकाशबाट हामीले पाउने प्रकाश कुनै एउटा शिखर कहिले क्षितिज गर्मी र त्यसो हुँदा घाम पनि छ, बादल पनि छ। त्यहाँदेखि त्यति तलतिरपट्टि आएपछि वन जङ्गल झरना पानी आदि इत्यादि देखिन्छ, हरियाली छ। हरियालीभित्र अनि त्यहाँ 17वटा तारा छ। यसको अर्थ के हो भनेदेखि संसारमा जो मान्छे छ ऊ एउटा आफैमा एउटा तारा हो। नौलाखा तारा उदाए भनेर हामी एउटा नौलाखा ताराको गीत गाउँछौँ। भाषाले वर्णन सकिँदैन अरे नौलाखा है। त्यस कारणले नौलाखा तारा भनेको धरतीमा जो जहाँ छ ऊ एउटा आफैमा स्वयंमा तारा हो। र यहाँ नौलाखा के अरे 17वटा ताराभित्र निलो डेङ्गोमा एउटा एउटा अक्षर लेखिएको छ। ती अक्षरहरू भनेका यहाँ समावेश भएका 17जना ताराहरूको नामको पहिलो अक्षर हो। र यहाँ बिचमा सानो एउटा अति सानो मिचिर मिचिर गरेर हेर्दा देखिने एउटा संस्कृतको वाक्य छ, अयोग्य मनुजो नास्ति भन्ने। अयोग्य मनुजो नास्ति, यसको अर्थ के हुन्छ भनेदेखि मानिस कहिल्यै पनि योग्यताविहीन हुँदैन। मान्छे भएपछि मान्छेसँग केही न केही एउटा योग्यता हुन्छ। यसलाई भन्न चाहिँ शुक्राचार्यले कोही भनेका थिए, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम अनौषधम अयोग्य पुरुषो नास्ति यो तत्र दुर्लभ भनेका थिए। उनले भनेको चाहिँ के हो भने अमन्त्रम अक्षरम नास्ति, अर्थ नहुने वा मन्त्र नबन्ने अक्षरै हुँदैन। नास्ति मूलम अनौषधम, औषधि नबन्ने बोट बिरुवा कुनै पनि हुँदैन। अक्षर छ भने कि अर्थ छ, मन्त्र छ, शक्ति छ। बोट बिरुवा छ भने कुनै न कुनै त्यसको औषधिहरू हुन्छ। अयोग्य पुरुषो नास्ति, योग्यता नहुने मान्छे हुँदैन। त्यहाँ पुरुषो लेखेको थियो कि महिलाहरूले फेरि खोइ त हाम्रो प्रतिनिधित्व भन्दैन भनेर हामीले चाहिँ अलिकति थोरै विकृत गरेर अब अयोग्य पुरुषोका ठाउँमा मनुजो राखिदिएको छ, त्यो चाहिँ मैले गरेको हो, त्यो कुरा म यहाँ पढेँ। अनि अयोग्य पुरुषो नास्ति, अयोग्य मानिस हुँदैन। पुरुष शब्दले मानिस सबैलाई जनाउँछ। फेरि हामी कहिलेकाहीँ दुःख पाउँछौँ, पुरुष भनेको हामी महिलाहरूलाई कि भन्ने हिसाबले, तर स्कुलमा व्याकरण पढ्दाखेरि थाहा हुन्छ, प्रथम पुरुष कि द्वितीय पुरुष, सीता धर गई कुन पुरुष हो भन्न खोजिरहेको हुन्छ, त्यो त तृतीय महिला हो भनेर हामी उत्तर दिन्छौँ, तृतीय पुरुष नै भनिरहेको हुन्छ। त्यस कारणले पुरुष शब्दले मानिस सबैलाई नै जनाउँछ, तर पनि अयोग्य मनुजो नास्ति भनेर हामीले त्यसरी भन्छौँ, अर्थात् मान्छे अयोग्य हुँदैन। त्यसो हुँदा यहाँ जो हामीले 17 जना फेला पार्यौँ ठुलो समाजभित्र 17 जना भनेको संसारभरिका अहिले आजका रीतिरिवाजले भइरहेका मानिसभित्र 17 जना भनेको कति पर्सेन्ट होला? पर्सेन्ट तपाईँ निकाल्दा कतिवटा अगाडि दिएर लागेर मलाई लाग्छ 50% हुँदै होला। कति मानिसहरूले त्यो पनि हामीले 17 जना भेट्दाखेरि 17जनालाई आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो काममा, आफ्नो आफ्नो योग्यतामा, आफ्नो आफ्नो क्षेत्रमा योगदान दिएकै, योगदान पुर्याएकै मानिस हामीले भेट्यौँ। अब के हुन्छ भनेदेखि सामान्यतया मैले कतिपय ठाउँमा भेटिरहेछु, अलि आज कसैलाई एकजनालाई सम्मान के अरे प्रदान गर्नु छ, म कोसँग सम्मान लिनु? त अहिलेको के अरे प्रज्ञा प्रतिष्ठानमा बसेका मानिसहरू सबै सानो सानो हल्का फुल्का आएर तिनीहरूका हातबाट लिन्न, ठुलै मान्छेसँग लिनुपर्ने छ, मैले त्यसो भन्दा मन्त्रीसँग मात्रै म सम्मान पत्र ग्रहण गर्छु भनेर एकजना प्राज्ञले भन्नुभएको थियो। त्यो मैले सुनेको। ठुला मान्छेका हातबाट लिन पाऊँ भन्ने रहर मानिसको हुँदो रहेछ। त्यसो हुँदाखेरि यहाँनिर हाम्रोतिर के देखा पर्छ भने मानिस ठुलो र मानिस राम्रो यी दुईटामा फरक पर्दो रहेछ। अब हेर्दै आउँदाखेरि ठुला मानिस हामीले जसका नामलाई ठुला भन्छौँ, जसका नामलाई ठुला ठान्छौँ, जसको जुन मान्छेको नाम जुन मान्छे ठुला मान्छेको नाम हो भनेर हामीले सम्झन्छौँ, लेख्छौँ, ती मान्छेहरूले असल मात्रै काम गरेका छन् होला र? एकपल्ट सोच्नुपर्ने कुरा भएको छ। हल्का आलोचना नगर्नु होइन। कसैले दुर्गुणको आलोचना गरियो भने आफूभित्र पनि दुर्गुण आउँछ। तर यति चाहिँ भन्दैमा जसलाई ठुला भनिराखेका छौँ, ठुला मानिस सबै असल हुन्छन् भन्ने जरुरी छैन। तर असल मान्छे खोज्नका लागि ठुलै मान्छेका भिड मात्रै जानु पर्दैन, सानै मान्छेहरूभित्र पनि असल हुन्छन्। अर्थात् हाम्रा बाले मानौँ है म्याराथन दौडेर वैकुण्ठ मानन्धरलाई जितेका हुन्, हाम्रा बाले जित्नु भएन है। पद गीत गाएर प्रशान्त तामाङलाई पनि जित्नु भएन है। फुटबल खेलेर चाहिँ पेलेलाई पनि जित्नु भएन क्या गोल हानेर। अनि क्रिकेट हान्दाखेरि छक्का हानेर के अरे सचिन तेन्दुलकरलाई पनि जित्नु भएन। हिमाल चढेर तेन्जिङ शेर्पालाई पनि जित्नु भएन। के गर्नुभयो त भन्दा यी गाउँभरि भएका मानिसहरूका बिचमा एउटा सामान्य नामका रूपमा परिचित भएर दुई चारजनाले नाम जान्दथे, टोलदेखि बाहिरका मान्छे कसैले नाम समेत जान्दैन थिए। तर हेर, अहिले म यहाँ यति कुदिएर गफ छाट्न सक्दैछु। मेरा गफले जहाँसम्म मलाई लागेको छ सबैजनाको ध्यान आकर्षण गरेको छ। कोही पनि साइड टक गरिराख्नु भएको छैन, कसैले हल्लै गर्नु भएको छैन, सुनिराख्नु भएको छ। यत्तिको खुबी बनाउन त तिनै केही योग्यता नभएका बाले बनाउनु भएको हो नि, होइन? राति झरो सरो आउँदाखेरि धम्केर बस्ने पानीपट्टि गरिदिनका लागि नेल्सन मण्डेला त आएनन्। तिनै केही नपढेकी आमा आएकी हुन् त्यसै होइन, बसेकी हुन् सँगै, तिनै केही नजानेका बा आएका हुन्। त्यस कारणले ठुलो मान्छे र असल मान्छे फरक हुँदो रहेछ। भने असल मान्छे हामीसँग घर घरै छन्, टोल टोलै छन्, बाटबाटै छन्। हामीले असल मान्छेको असलपनलाई चाहिँ खोज्ने बानी बसाउनु बाँकी रहेछ। तर ठुला मान्छे चाहिँ चाहे असल होस् चाहे असल भन्न हाम्रा मुखले नसकोस्, तर ठुला मान्छेलाई जोसुकैले खोजेको हुन्छ, अग्रको रूपमा ठुलो मान्छे नै हामी रोजिरहेका हुन्छौँ। त्यसैले यहाँ शास्त्रले चाहिँ भन्यो अयोग्य मनुजो नास्ति, मान्छे अयोग्य हुँदैन, कमसल मान्छे हुँदै हुँदैन भनेर शास्त्रले भन्यो। अब यता मान्छेको स्वभावलाई विचार गरेर हेरौँ, कसैलाई हामीले चिनेका छौँ बेलैदेखि आनी बानी बेहोराका रूपमा, ए ख्याल गर है त्यसका त हात लामा छन् भनेर चिनेको कोही मान्छे हुन्छ, तर पनि उसलाई बजारका बिचमा कसैले तिमी त चोर छौ नि भनिदियो भने ऊ रिसाउँछ, चित्त दुखाउँछ। खराब काम गर्ने उसको बानी उसलाई स्वयंलाई थाहा छ, तर ऊ समाजमा खराब भनाउन चाहँदैन। मान्छेको स्वभाव त्यो हो। त्यस कारणले मान्छेले असल नै बन्न र असल नै भन्न खोजेको हुन्छ। त्यसो हुँदा हामीसँग त छँदा खाँदाका, हामीसँग त बिहान बेलुकै हामीलाई काखी च्यातेर हिँडेका असल मान्छे त पाइलै पछि हुनुहुन्छ त, उहाँहरूलाई हामीले किन नखोज्ने? हामीले खोजेनौँ अरे, हाम्रा बाले धेरै पढेका थिएनन्, हामीलाई किन खोजिराख्नु पर्यो? हाम्रा बा राष्ट्रपति लेखिदिएर या तिमी राम्रा छौ मेरा बाउ भनेर एउटा किताबमा 4 पृष्ठ लेखिदिएर राख्न सक्यौँ भने कम्तीमा उहाँहरूप्रति हामीले एउटा लिखित रूपमा कृतज्ञता प्रकट गरेको हुन्छ। त्यो हाम्रा समाजमा हामीले बानी बसाइराखेकै छैनौँ, बरु त्यसको उल्टो देखिन्छ। होइन, बाले कति कमाए, होइन, ठुलो बा राम्रै चलाएर ठुलो आयो र त्यो देश बिक्री गऱ्यो र पैसा कति फाल्यो, फलाना फाल्यो, बच्चा भने बरु त्यसको उल्टो देखिन्छ। किन भन्दा हामीले गुणी व्यक्तित्वहरूको गुण, असल व्यक्तित्वहरूको असलपना, सही व्यक्तिहरूको सही कर्मलाई सम्मान गर्न बानी नबसाएमा र त्यसै कारण यो बाटोमा अलिकति केही न केही होइन, सानो भए पनि ठुलो भए पनि राम्रो भए पनि नराम्रो भए जस्तो हुन सक्छ, जसले जसरी सकिन्छ त्यसरी नै पाइलो बसाउनु पर्छ। त्यस खालका काममा एक पाइलो राख्नुपर्छ। किनभने हामीले त्यति गरेर राख्यौँ भने उहाँहरूले हाम्रा लागि गरेको जुन त्याग हो, समर्पण हो, स्नेह हो, सम्मान हो, ती सबैको अभिलेख रहन्छ। भोलि हाम्रा छोराछोरीहरू छोराछोरीहरू जति दुःख गरेका बाआमा छन् त्यति पछिल्लो पुस्ताका लागि त्यो महत्त्वपूर्ण हुन्छ। र बच्चाहरूले इमान्दार बनेर पढ्यो भने हाम्रो जीवन निर्माणका लागि हाम्रा बा हजुरबाहरूले कति मिहिनेत गरेका छन्, कति दुःख गरेका छन्, हामीले त्यो दुःखलाई नबिर्सिने हो भनेदेखि राम्रा काम गर्नुपर्छ, असल काम गर्नुपर्छ भनेर उनीहरू अझ राम्रो बाटोमा प्रेरित हुन्छन्। भने हामी स्वयंले त्यसरी राम्रा कुरा चर्चा गरेनौँ भनेदेखि भोलि छोराछोरी बाटोमा भड्कन पनि सक्छ, बिग्रन पनि सक्छ। किनभने हामी जस्तै अभिभावकका छोराछोरीहरूले बाटो बिराएको पनि त हामीले देखेका छौँ। कारण के हो त भन्दाखेरि हाम्रै परिवारभित्र, आफ्नै परिवारभित्र, आफ्नै टोल छिमेकभित्र भइरहेका असल कामहरू, असल कर्महरू उनीहरूका आँखामा, उनीहरूको कानमा पुर्याउन हामीले नसक्नु हो। त्यसैलाई नै भन्छ के अरे एउटा सही परवरिस नभएको भन्छ नि। एउटा त्यसरी छोराछोरीले बाटो बिराउँदाखेरि काहीँ न काहीँ कुनै न कुनै क्षेत्रबाट हामी अभिभावकले पनि बाटो बिराएका हुन्छौँ अलि बढी र छोराछोरी त्योभन्दा अलिक धेरै बिराएका हुन्छौँ। त्यसैले अघिल्लो पुस्ताका सबै राम्रा कर्महरू अभिलेखित गरियो, त्यसलाई टिपोट गरियो, त्यसलाई पढियो, त्यसलाई पढ्न दिइयो भनेदेखि कम्तीमा छोराछोरीको पनि जति पछिल्लो पुस्ता आउँछ त्यतिको सही बाटो लाग्छ कि जस्तो लागेर पनि हो हामीले यो प्रयास गरेको। अब प्रयास के भयो, कसो भयो, कस्तो आयो, ती यावत कुराहरू अहिले मैले भनिनँ। अब म मेरो आफ्नो कुरो गरौँ। कसै कसैले भन्छ नि, उहाँले त्यो के अरे एमएलएहरू दुईजना बिचमा झगडा परेको, एउटा चाहिँ ब्यानर्जी रहेछ, अर्को चाहिँ चटर्जी रहेछ। दुईजनाको बिचमा झगडा परेको रहेछ। म ब्यानर्जी भनेर एउटाले गाली गर्दो रहेछ, म चटर्जी भनेर अर्कोले गाली गर्दो रहेछ। तेस्रोले सुनिरहेको छ, झगडा गर्ने कुराहरू त कति सक्छन् यार, गाली गर्दा झगडा गर्दा नि पछाडि जी लाउन सक्छ गरेको नि। हो, त्यसैले म आफ्नो नाममा मैले जी लगाएर एउटा कुरो भन्ने भने यो अगाडि नै मैले के अरे अयोग्य मनुजो वा नास्ति भन्नुको तात्पर्य के हो भने हामीलाई पुर्खाले जुन शिक्षा सिकाएका थिए, म अहिलेसम्म यो शृङ्गारचार्यको अलिअलि अस्पताल पनि बनेको छ, त्यो पनि मैले देखेको छ, यता गोर्खीको पनि धेरै भएको छ। यही पुर्खाले सिकाएकै काममा घोकिँदै घोकिँदै यतिसम्म आइपुगेको भन्नुको अर्थ संस्कृतका हाम्रा वाङ्मयका ग्रन्थहरू चारवटा वेद लगायत यतापट्टि केही पुराणहरू, केही उपनिषदहरू, कोनि के केहीहरू गर्दै गर्दै 40वटा जति हाम्रा संस्कृतका प्राचीन वाङ्मयलाई नेपालीमा अनुवाद गर्ने त्यतापट्टिको काम मैले ती 40वटा छन् बजारमा आइसकेका छन्। तर वाङ्मयलाई मात्रै अगाडि ल्याइराख्दा हुने रहेछ, ती वाङ्मयबाट हुर्केका व्यक्तित्वहरूलाई पनि अगाडि ल्याउनु पर्ने कुरामा यसपटकदेखि हो। अघि विनोद सरले भनिहाल्नुभयो, पोहोर उहाँले एकै पैसा मात्रै खोज्नु भएको थियो, यसपालि हामी दुईजनालाई पनि पल्लो तल भएको छ। र पनि यसपटकदेखि यतातर्फ मैले प्रयास गरेँ। त्यसको अर्थ के हो भने वाङ्मय व्यक्ति छ भने वाङ्मय छ, पहिले अध्येता खोज्दैछु, अध्ययनकर्ता खोज्दैछु। अब अनि यसपछि अलिकति दुई चार पुस्ता चाहिँ यसरी अध्ययनकर्ताहरूको चाहिँ जोडिसकेपछि अनि फेरि वाङ्मयतर्फ मोडिन्छु भन्न चाहन्छु। यति नै म कुरा ठुलो भन्नु मेरो भनाइ छैन। म चाहिँ अलिक दस बिघालाई हजुरहरूले सुनिदिनु भयो। सुन्नेलाई सुनको माला भन्छन्, भन्ने भन्दा सुन्ने ठुलो हो, त्यही भएर सुनको माला भन्नु भन्ने मेरो के भन्नु, दुई शब्द त भन्नु होला।
धन्यवाद छ त्रिलोक प्रसाद लुइटेलजीलाई। उहाँले चाहिँ यो पुस्तकको महत्त्व र त्यसमा रहेका विशेषताहरू, त्यसका भित्रमा छापिएका कुराहरूको महत्त्व, साथै अहिलेको जेनेरेसन जसले कि आफ्ना अग्रजहरूको भूमिकाहरू महत्त्वपूर्ण योगदानहरूलाई विस्मृत भइरहेको यस सन्दर्भमा कमसेकम उनीहरूलाई चाहिँ यस्ता किसिमको अभियानले आफ्ना पूर्वजहरूले गरेका राम्रा कुराहरूको अनुसरण गर्ने एउटा बानी बस्ने, समाजप्रति सहानुभूति भावना जाग्ने र उहाँले अक्षरमा छाप पार्नको लागि प्रेरणा मिल्ने र त्यस्ता व्यक्तित्वहरू जसले चाहिँ यस देशमा समाजमा योगदान पुर्याउनु भएको छ, त्यसका कारणले जुन एउटा नकारात्मक प्रभाव परेको छ त्यसलाई एउटा ऐतिहासिक दस्तावेजको रूपमा ल्याउनको लागि एउटा अभियानकै रूपमा उहाँहरूले गरिरहेको समाजमा प्रकाश पार्नुभयो र यो निकै महत्त्वपूर्ण अभियान हो जस्तो मलाई पनि लाग्छ। र यसै क्रममा अब समीक्षाको पालो रहेको छ।
सुन्न चाहिँ धेरै बेर चाहनु भएको हो, मैले धेरै बेर थप्दिनँ भन्दा दुखी हुनुहुन्न। कुरो के भएको थियो भनेदेखि म एकदम शास्त्री पढेर घर आएको थिएँ है कुनै समयमा। अन्धेरी हुँदैखेरि हाम्रो तिलक बाबुभन्दा म धेरै कम उमेरको थिएँ, शास्त्री पढेर एकदम शास्त्र पढेर घर आएको थिएँ। तीजको पूजा लाउने बेला भएको थियो। टोल छिमेकका सबैजना दिदीबहिनीहरू भाउजूहरू सबैजना वरिपरि भेला हुनुभयो तीजको पूजा लाउन। पण्डित कोही भेटिएन, एकैजना पण्डित भेटिएन। अनि अरूले सम्झाइदियो कि शास्त्री लाउनु पर्छ भनेर। म बिचरा पण्डित त्यो पढेको भए पनि पण्डित हुन नजानेको, कर्मकाण्ड भन्ने अहिलेसम्म गरेको छैन। अब त्यस दिन म फसेँ, अब त्यस दिन अब फसादमा परेँ है। अब मैले नगर्ने गर्न नपऱ्यो, मैले के गर्नु भइसकेपछि र बसेँ अब पण्डित बनेर है। पानी समाउ, अपुङ्गो चढाउ, फुलको चढाउ, त्यो चन्दन चढाउ, फुल चढाउ, जे जे जानिएको छ भटभटाउनु, कतै नियमसँगको केही नै छैन। गर्दा गर्दै भोक लाग्यो, अब खाना मजा आयो। ल अब अपुङ्गो पञ्चाउतो खाने बेला भयो भनेर अपुङ्गो पञ्चाउतो माथि हात बाँधेर खान थालेपछि सानीमा उनले समाएर हल्ला नगर्ने, यो के अरे अपुङ्गो पञ्चायत खाएपछि कोही घर नजानु, चुरापते चढाउनु कार्यक्रम बाँकी छ भन्यो। अनि तब फर्केँ। आज हामी पनि किताब विमोचन चाहिँ त्यही नै हो, हामीले त्यसरी नै गर्छौँ। अहिले सबै थोक यहाँको काम सकेपछि, किनभने म अब अर्को एउटा काम गर्छु भनेर गरौँ। हस्, इजाजत है, इजाजत छ नि। हुन चाहिँ यो सुख शान्ति मिडियाका तर्फबाट हो। अब छोटो सभापतिले चाहिँ छुनुपर्छ। यो हजुरलाई
एउटा आन्टीलाई पनि राख्नु न, यो आन्टी पनि
ल आन्टी पनि आउनु सँगै
गौरवको आउनु न, बस्नु पर्यो।
हो त्यहाँ
समाल्छु न।
कति गाह्रो बनाउने। यसो भएपछि म भन्दै थिएँ एउटा कुरा, अहिले एउटा काम हाम्रो भयो, पुस्तक विमोचनको काम हाम्रो बाँकी छ। अब यसअघि अरू केही छ कि हाम्रो अगाडि बढौँ। अब
कुरा पनि जनाउने काम बाँकी
अब
अपुङ्गो खाने बाँकी नै होला नि त, भोलि अपुङ्गो खाएर गरे भइहाल्छ।
यहाँ चुरा पोतेको प्रसङ्गसहित कार्यक्रमलाई पुनर्संशोधन गर्दै सबैलाई एउटा मनोरञ्जक शैलीले अभिव्यक्तिसहित अहिले हामीले सम्मान कार्यक्रम सम्पन्न गरेका छौँ र सम्मान कार्यक्रम सम्पन्न भएसँगै अब पुस्तक विमोचन पछि अब यसै क्रममा अब पुस्तक विमोचन गरिदिनु हुन म चाहिँ हाम्रा सभापति, आजका कार्यक्रमका सभापति कालिका प्रसाद थारूजी र सङ्कलक सम्पादकका तर्फबाट तिलक प्रसाद लुइटेलज्यूलाई संयुक्त रूपमा, साथै हाम्रो तिलक प्रसाद राईज्यूलाई पनि तिनजनाले पुस्तक विमोचन गरिदिनु हुन हार्दिक अनुरोध।
उहाँलाई म त यसरी देख्छु, यसो गर्दाखेरि दुवैतिर हेरेर कति बढ्दै गरेको जस्तो
सत्रै।
तर यो पुस्तक विमोचन गर्दाखेरि होइन दुवै पार्ट देखिनु पर्यो नि त।
एउटा मलाई दिनु।
त्यसो भए हुन्छ। अनि फेरि यो पुस्तक चाहिँ सबै देखाउनु भएन, आफ्नो अनुहार चाहिँ छेकिएला अनि यो पुस्तक सर हजुरको पनि लेखाउनु न पुस्तक, त्यसरी नै विमोचनकर्ता त आफ्नो हो नि।
पुस्तक विमोचनको कार्यक्रम भर्खरै सम्पन्न भएको छ। अब पुस्तक विमोचन कार्यक्रमपछि 17 तारा मध्येका एक तारा यस धरतीका यस किताबको संरक्षक समितिको एउटा तारा चाहिँ हाम्रै देशमा आउनुहुने हामी उनले सहभागी छन् र तिनै तारा मध्येका एक तारा जो आज सम्मानित हुनुभएको छ र यसले यस पुस्तकले
बसेर गरे पनि हुन्छ कि
बसेर
उठेर राम्रै हुन्छ।
धेरैले बसेर काम गरिरहेको छ।
एकैछिन उठे पनि
एकछिन उठेर अनि फेरि।
आदरणीय अग्रज विष्णु प्रसाद गौतमज्यूलाई म आफ्नो धारणा मन्तव्य राखिदिनु हुन।
धन्यवाद। सम्पादकज्यू, सम्पादकजी, मेडिका साथीहरू, मेरा समस्त स्कुलवासी अग्रज दिदीबहिनीहरू, आज हाम्रो सौभाग्य हो, हाम्रा साथीहरूले हामीलाई पनि एउटा चिन्ताबाट एउटा फिल्म झिकिजस्तो एउटा फिल्मले छान्नुभयो, एउटा चिन्ताले झिकिनुभयो। र त्यो फिल्मलाई उहाँहरूले ताराको रूपमा वर्णन गर्नुभयो। ताराको चाहिँ विषयलाई भित्र आएर 17जना साथीहरूको व्यक्तित्व समग्र सिलसिलामा मलाई पनि त्यसमा लाग्नुभयो। पार्नु हुन्थ्यो हुन्थेन भन्ने कुरालाई धन्यवाद दिनुभयो, गर्नुभएको छ। म उहाँलाई आभारी छु। मैले मागेका डाटाहरू पनि समयमा दिन नसक्ने हो कि लेख्न पाउँदैन, त्यस्तो गर्छ भनेर पनि भयो। मैले म गर्छु साथी, उहाँले होइन हामी यहाँ आउँछौँ, हामी गर्छौँ, तपाईँहरूको इच्छा हामीले पनि गर्छौँ। उहाँले एउटा बिरामीलाई थप सहयोग दिएर भए पनि उहाँले यहाँसम्म ल्याउनु भयो। म उहाँको विशेष व्यवहारहरू ठुलो प्रसादले दिएर यो विषयले म आभारी छु। कोही साथीले वेद वेदान्तका कुरा गर्नुभयो, त्यस्तै म त उहाँको महर्षि शास्त्र त श्लोक छ, यस्य नास्ति स्वयं प्रज्ञा तस्मै तस्य करोति किं न ज्ञानी यस्य न च करोति। के जसको आँखा छैन त्यसलाई ऐना दिएर त्यसको के अर्थ हुन्छ भन्ने जस्तै अब चाहिँ हामीले ज्ञान नभएको मान्छेलाई अथवा चाहिँ प्राथमिक ज्ञान नभएको मान्छेलाई वेदका शास्त्रहरू मागेर के अर्थ र भन्ने उसमा हामीले चाहिँ अध्ययन गर्न नपाए पनि नसके पनि त्यसरी अगाडि हाम्रा मानवीयको महत्त्वलाई पनि अगाडि बढाउनको लागि आइरहेका अग्रजहरूमध्ये उनीहरूले फेरि नेपालीमै पढेपछि धेरैले पढ्न पाउँछन्, धेरै सुन्न पाउँछन्, धेरै त्यसको ज्ञान लिन पाउँछन् भन्ने हिसाबले हाम्रो लिडरहरूले नै वेदहरूलाई नेपालीमा उल्था गरेर राख्नुभएको या खनु बनिसक्यो हुन्छ नि होइन भनेपछि त्यसलाई चाहिँ नि भनेर अनि हामी सबैले हुन्छ भन्ने हिसाबले मलाई सुरु गरौँ भनेर अनि बिस्तारै कुरा गरेर चाहिँ हजुरहरू आइदिनु भयो, हामी धेरै खुसी छौँ। अब म अलिक अशक्त छु, म गएर त्यस्तो केही गर्न सक्दिनँ होइन। मेरो चाहिँ केही कमी कमजोरी भए मलाई क्षमा दिनु होला। यो अशक्तताप्रति मेरो भनौँ हाम्रो टोलवासी सबै परिचित हुनुहुन्छ। मैले यति जिम्मेवारी उहाँहरूले हो। मलाई तन्नामा पोको पारेर त्यसरी हुर्काउनु भनेको हुर्काएको व्यक्तित्व हो। त्यसले चाहिँ म जे छु हजुरहरूको योगदानै छु। हजुरहरू सबैप्रति म आभारी छु। म धेरै गर्न चाहिँ टाइम सक्दिनँ। म तपाईँहरू यो प्रोग्राम उद्घाटन हुँदैछ, पूर्ण शक्ति पवित्र होस् यो कामना गर्छु र हजुरहरू सबैको प्रति आभारी व्यक्त गर्छु। धन्यवाद।
निकै भावुक भए पनि आफ्ना व्यथाहरू पोख्दै टोल समक्ष कृतज्ञता ज्ञापन गर्दै र यो अभियान यसमा चाहिँ आफूलाई एउटा भाषाबाट एउटा धाराको रूपमा यो कामलाई अगाडि बढाउनको लागि सहयोग गर्नुहुने बादलजीप्रति आभार प्रकट गर्दै कृतज्ञता व्यक्त गर्दै हामीले एकचोटि फेरि जोरको ताली बजाएर। अब पालो अन्तिम अन्तिम छ। मैले अहिले कार्यक्रम सञ्चालन गर्दै गर्दा यो पुस्तकमा हाम्रो बिचमा रहनुहुने का अग्रज पत्रकार हुनुहुन्छ सम्मानित गराउनु कार्यक्रमका बारेमा उहाँले केही कुराहरू गर्नु। मलाई के लाग्थ्यो भने एक किसिमले मुलुकमा यस किसिमले सङ्गठित छ कि आर्थिक र सामाजिक हिसाबले यो सङ्गठित अभियानहरू निकै कामहरू गर्दै आउँछ। त्यस कारणले काठमाडौँमा विभिन्न ठाउँबाट आएका हामीहरूको बिचमा यो टोलमा हामीले त्यस मानेमा चाहिँ धेरै गर्व गर्छौँ। यतातिर महिला दिदीबहिनीहरू आर्थिक सङ्गठित परस्पर सहयोग र सद्भावलाई अगाडि बढाउन सङ्गठित हुनुहुन्छ। अझै पनि हुँदै गर्दा अर्कोतिर पुरुष तथा महिलाहरूले संयुक्त रूपमा सञ्चालन गरिने यस लालीगुराँसो युवा संस्था मार्फत सामाजिक हाम्रो टोलमा परेका समस्याहरूको समाधान हामी अहिले सानो थलोमा हामी बसेर एउटा सामाजिक काम गर्दैछौँ। त्यो थलो पूर्वाधारदेखि लिएर यहाँका विविध समस्याहरूलाई समाधान गर्न अग्रसर रहेर त्यस मानेमा टोलमा परेका विपदहरूलाई हामीले आफ्नै घरमा परेको विपदको प्राथमिकता दिने एउटा बानीको विकास र व्यवहार गर्न हाम्रो गतिविधिहरू सञ्चालन गर्छौँ। त्यसले गर्दा एक हिसाबले हामीले टोलको अभियान धेरै छिटो भइरहेको छ। तर पनि के देखिएको छ भने मैले एक ठाउँ पढ्दै गर्दा अझै हामीले त्यो किसिमको युवाहरू हामीभित्रै पनि धेरै सामाजिक यो एउटा अभियानले हामीलाई एउटा आशा सन्देश र मञ्च भन्छु मैले। र अहिलेदेखि अब तालिम।
केही समयदेखि उहाँको अस्वस्थताले गर्दाखेरि हामीले उहाँबाट अरू कर्मीदेखि नयाँ कुनै सल्लाह सुझाव लिन पऱ्यो, कुनै निकै त्यसमा केही छ उहाँले विचार गर्न पाएका छैनौँ। र पनि उहाँको भनौँ एक किसिमको उहाँले जुन टोलमा उहाँभित्र भएका प्रतिभाहरूलाई उहाँले समाजमा जस्तो राख्न उन्नति गरेका छन्, गरेका योगदानहरूलाई चाहिँ उतार्ने चेष्टा हामीले गरेको छौँ। र यो हामी यस मानेमा पनि हामीलाई चाहिँ अझ बढी ल्याइदिएर हामीलाई सन्देश दिने जुन चाहिँ मौका पायौँ, त्यसलाई यो आयोजना गर्नुहुने सञ्चालक सम्पादकज्यूहरूलाई पनि टोल विकास संस्थाको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। र यसले अर्को हामीलाई चाहिँ भने हामी चाहिँ समाजभित्र थुप्रै कुराहरू आउँछन् र हाम्रा जेनेरेसनलाई चाहिँ यसले कतिपय कुराहरू सिकाउनु पर्ने हुनसक्छ। त्यस्तो कुराहरूमा अब हामी यसको साहित्यिक क्षेत्रबाट, यसको सम्पादनको क्षेत्रबाट भविष्यमा केही गर्न सक्छ भन्ने चाहिँ मलाई लागेको छ। र यसै क्रममा म चाहिँ मेडिकलको पढ्दा पढ्दै मैले चाहिँ एउटा कथा स्मरणमा आयो। एउटा कथाको एउटा बच्चा साह्रै कमजोर रहेछ अनि त्यो कमजोर बच्चा चाहिँ गाउँमा बसेर पढ्दो रहेछ। अनि उसलाई चाहिँ टाढाका बच्चाहरूले चाहिँ सधैँ उसलाई चाहिँ जिस्काउने, उ गर्ने, कमजोर छ, पढ्दैन, यो गर्छ, हेला गर्ने गर्दो रहेछ। अनि त्यो बच्चालाई चाहिँ के लागेछ, अब म गएर सहर पस्छु र सहर गएर म धेरै पढ्छु, म पिएचडी गरेर ठुलो विद्वान बनेर मात्रै गाउँमा फर्किन्छु, मैले तिमीहरूलाई चाहिँ बाचा गरेको छु। सहर पस्यो, पढ्यो, पिएचडी पनि भयो, सबै कुरो भयो। त्यसपछि त्यो फर्किँदै रहेछ। फर्किँदै क्रममा चाहिँ के भएछ भने उसको गाउँमा जान जहाज चढेर जानुपर्ने रहेछ। अनि जहाज चढेर जाँदाखेरि अनि जहाजको एउटा बोगीमा एउटा कोठामा चढ्नुपर्छ। अनि त्यहाँ जहाजमा काम गर्ने मान्छे वेटर त्यो चाहिँ दौडेर आएछ उस कहाँ। दौडेर आएर सोधेछ, सर हजुरलाई के ततारौँ? ल ततार्ने कुरा पछि गर्ने बाबु, मैले एउटा प्रश्न सोध्छु, त्यसको जवाब दिनुहोस्। हस् भनेर भनेछ। अनि त्यसपछि उसले के भनेछ, त्यो पर्यावरणको बारेमा तिमीलाई के थाहा छ? यो त यत्रो पर्यावरणसँग हेलमेल गर्दै जहाज अगाडि बढ्ने हो, यो त दुर्घटना हुनसक्छ, तिमीलाई के थाहा छ भनेर सोधेछ। अनि त्यसपछि त्यो वेटरले के भनेछ भन्दाखेरि, वेटरले त्यो त मलाई थाहा भएन भनेर भन्यो। ए त्यसो भए तिम्रो आधा जिन्दगी बेकार छ, यत्रो रिक्समा हामी जहाजमा यत्रो सेवा गर्न बसेका छौँ, के मतलब भयो? त्यसपछि ल पानी ल्याऊ भनेर पानी ल्याएछ, दौड्दै आएछ। त्यसपछि फेरि एउटा प्रश्न सोध्छु भनेर भन्यो, सोध्नुहोस् भनेर भन्यो। यो समुद्र विज्ञानको बारेमा के थाहा छ भनेर भन्यो। त्यो त मलाई थाहा छैन भनेर। त्यसपछि फेरि त्यही शब्द दोहोऱ्याएछ, तिम्रो आधा जीवन बेकार भएछ भनेर। त्यसपछि त्यो बच्चा गयो। त्यस्तै गर्दै गर्दै उसलाई चाहिँ त्यस्तै क्वेसन गर्दै गर्दै उसले चाहिँ थाहा छैन भनेछ, तेरो आधा जीवन बेकार भयो। अब यो बोगीमा म आउँदै आउन्न भनेर त्यो बच्चा फर्केर गयो। त्यसपछि आउँदै पनि आएन। 1-1.5 घन्टापछि चाहिँ दगुर्दै आयो। दगुर्दै आएर तपाईँले धेरै क्वेसन गर्नुभयो, मैले एउटा प्रश्न गर्छु त्यसको जवाफ दिनुहुन्छ भनेर सोधेछ। बिरामी सोद्धाखेरि चाहिँ उसले के सोध, मैले त जे पनि जवाफ दिन्छु भनेर। तपाईँलाई पौडी काट्न आउँछ भनेर भन्दाखेरि त्यो त मलाई आउँदैन भनेर भनेछ। त्यसो भए तपाईँको पुरा जीवन बेकार छ। किन भनेर भनेछ, ऊ त्यो झ्याल खोलेर हेर्नुहोस् भनेर भनेछ। उताबाट ठुलो भेल आइरहेको छ, त्यो भेलले चाहिँ माथि ऊ चाहिँ त्यही ढोका खोलेर चाहिँ जान थालेछ, भन्नुको अर्थ के भने हामीले पढेर बुझेका कुराहरू थुप्रै कुराहरू हुन्। जबसम्म ती पढेका बुझेका कुराहरूलाई व्यवहारमा लागू गर्दैनौँ, आफूसँग भएको विद्वतालाई व्यवहारमा उतार्दैनौँ, तबसम्म त्यो व्यवहारमा नउतारेसम्म त्यसको कुनै सार्थकता हुँदैन, त्यो पढाइको कुनै अर्थ हुँदैन, त्यो केवल बोझ मात्रै बन्छ र त्यो विद्वानलाई बगाएर लगे जस्तै त्यो बगाएर लग्छ। थोरै पढ्नुहोस्, ज्ञान लिनुहोस्, तर त्यो ज्ञानलाई व्यवहारमा लगाउनुहोस्। त्यसै सन्दर्भमा मैले भन्न खोजेको कुरा के भने हाम्रो पिता समानका अग्रज सत्र तारा मध्येका 14 नम्बरमा पर्नुभएका अग्रज उहाँले चाहिँ विशेष गरी अध्ययन गरेर केही विशेष काममा चाहिँ व्यवहारमा लागू गर्नुभएको रहेछ। केही कुरा नेपाल सरकारको वित्तीय क्षेत्रमा उहाँले ठुलो योगदान पुर्याउनु भएको रहेछ। उहाँको ती कुरा पढ्दाखेरि वित्तीय क्षेत्रमा अलिकति मैले पनि चासो राख्ने भएको हुनाले उहाँका ती सुझावहरू पढ्दाखेरि म चाहिँ निकै प्रभावित भएँ र उहाँले निकै राम्रो अहिलेका भनौँ अराजक गतिविधिहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर राम्रो सुझावहरू राख्नुभएको छ। यो देशको वित्तीय क्षेत्र सुधारका लागि अहिले जुन आर्थिक सङ्कटको स्थिति छ त्यसका लागि महत्त्वपूर्ण छ भन्ने मलाई लागेको थियो। अर्को उहाँको चाहिँ महत्त्वपूर्ण शैक्षिक क्षेत्रलाई चाहिँ अभियानकै रूपमा चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर उहाँले शैक्षिक अभियानमा समेत योगदान पुर्याउनको लागि उहाँको महत्त्वपूर्ण भूमिका देखिन्छ। उहाँले चाहिँ आर्थिक सहयोग गरेर कसरी हुन्छ त्यो अभियानमा लाग्नु भएको रहेछ। त्यो योगदान उहाँले व्यवहारिक रूपमा कार्यान्वयन गर्नुभएको छ, त्यो निकै महत्त्वपूर्ण लाग्यो। अर्को मुखी दान मार्फत असहायहरूलाई सहयोग गर्ने जुन उहाँको एउटा अभिष्ट उहाँले त्यसलाई चाहिँ व्यवहारमै लागू गरेर धेरै मुखी योगदानबाट सहयोग पुर्याउने कुराहरूमा असहायहरूलाई उहाँले त्यो निकै महत्त्वपूर्ण लाग्यो। अर्को साहित्य क्षेत्रबाट आफ्ना मनोभावना, आफ्ना कुराहरू मार्फत समाजमा सचेतना फैलाउने कुराहरूमा पनि उहाँले निकै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नु भएको रहेछ। त्यस्ता वरिष्ठ व्यक्तित्वले पढाइमा मात्रै सीमित नगरेर व्यवहारमा समेत त्यही किसिमको आचरण गरेर एउटा 14 ताराको रूपमा देखिनु भएको छ। उहाँलाई चाहिँ सबैले ताली बजाएर बधाई दिनु हुनको लागि र उहाँको अस्वस्थतालाई लिएर हामी सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णको तर्फबाट म चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हस्, धन्यवाद। यति भन्दै म चाहिँ आजको कार्यक्रमका सभापति हाम्रा लालिगुराँसो विकास संस्थाका अध्यक्ष श्री द्वारिका प्रसाद दाहालज्यूलाई आफ्नो मन्तव्यसहित कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि बिदा माग्छु। हस्।
अध्यक्षको नाताले म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यस्ता अरू कार्य गर्दै जान पाउने गरी यस संस्थाबाट यस्तै गरी पटक पटक हाम्रा साथीभाइलाई प्रोत्साहन स्वरूप नयाँ नयाँ हौसला प्रदान गर्न पाउने अवसर दिँदै जानुहोला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। सभाको विशेष सभाको पनि यही हो।